दर्शकवृन्द नमस्कार, म कुशलाभ केसी, तपाईहरु हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालको खबर बुलेटिन। खबर बुलेटिनमा अडियो यहाँहरूले निरन्तर हेरिरहनु भएको छ भने खबर बुलेटिन सँगसँगै आज एउटा कुकुर कति वफादार हुन्छ, मानिस कस्तो हुन्छ र लोभ लालच र आफ्ना क्षणिक खुसीका लागि केसम्म गर्न सक्छ भन्ने विषयमा यहाँहरूको बीचमा आज यो मेरो ब्याकग्राउन्डमा रहेको जुन दृश्य छ यसलाई हेरेर यहाँहरूले अनुमान गर्नु। एक आमाले छोरालाई जन्म दिन्छ, यानि कि तपाईँ हाम्रो जन्म कुनै न कुनै आमाको कोखबाट भएकै हो, चाहे छोरा होस् चाहे छोरी। यो सृष्टि रचनाका लागि छोरा, महिला र पुरुष आवश्यक पर्छन्। ती महिला पुरुष कुनै न कुनै दिन कसैको बाबु त कसैको आमा बन्नु नै पर्छ। कतिपयको मात्र निसन्तान होलान्, तर प्राय सबै सन्तान जन्माउनु नै पर्छ र एक दिन आमा बाबा बन्नै पर्छ। बुढेसकाल आउँछ नै र यो धरती छोडेर जानै पर्छ। यसै बीचमा यो दृश्यमा तपाईलाई देखाउन चाहन्छु, सामाजिक सञ्जालबाट मैले लिएको हो। एक छोराले आफ्नो आमालाई घाँटी च्यापेर गरेको अत्याचार, बुहारीले कुटपिट गरेको त्यो दृश्य हेर्दा यति दुःखद लाग्दो यो घटना साँच्चीकै कसैले गर्न त टाढाको कुरा, यस्तो कुरा देख्न पनि नपरोस् भन्छु म। तपाईहरू के भन्नुहुन्छ? दर्शक पनि यी सबै घटनाहरूलाई देखाउँदै गर्दा यो एउटा दुःखदमय घटना देखाउन चाहन्छु। आफूले जन्म दिएको छोरा, आफूले जन्म दिएको छोराले बुढेसकालमा आमासँग यस्तो व्यवहार गर्छ भनेर कल्पना पनि गर्न सकिँदैन। छोरा र बुहारी भएर कुटपिट गरेको यो सामाजिक सञ्जालमा आएको भिडियो देख्दा दुःख लागेर आज यो विषयमा यहाँहरूलाई कस्तो लाग्यो? यस्ता कुपुत्र सन्तानलाई यो समाजमा बहिष्कार गरिनुपर्छ भनेर समाचार बनाएको छु। यस्तो कहिले जीवनमा गर्न सोच्ने त के, यस्तो हेर्न पनि नपरोस्। यहाँहरू सबैजनालाई आफ्नो जन्म दिने आमा सबैभन्दा प्यारो हुन्छ, जसले गर्दा यो संसार देखियो। उनलाई यो अवस्थामा पुर्याउने त्यस्ता व्यक्तिलाई के गर्नुपर्छ, यहाँहरूले आफ्ना प्रतिक्रिया जनाउनुहोला। यस्तो घटना कसैको हातबाट नहोस्। जन्म दिने आमा, यो संसार देखाउने आमा, खाई नखाई हुर्क्याउने आमा, तर आफू हुर्के बढेर कमाउन सक्ने भइसकेपछि त्यही आमालाई यस्तो व्यवहार गर्नु, यो संसारमा बाँच्नुको कुनै औचित्य छैन जस्तो लाग्छ। यहाँले हेरिसक्नुभयो, छोरा बुहारीले आमामाथि गरेको हरकत त यहाँहरूले हेरिसक्नु भएको छ। अब अर्को दृश्य देखाउन चाहन्छु। यो अमेरिकाको ओहायोमा हो। आफ्नो सन्तानलाई घरभित्र बन्धक बनाएर 10 दिनसम्म रामलिला गर्न बोयफ्रेन्डसँग घुमेकी यी महिलाको यो दृश्य यहाँहरूले हेर्न सक्नुहुन्छ। यी सन्तान रोइरहेका छन्, मेरो ब्याकग्राउन्डमा तपाईँले हेर्न सक्नुहुन्छ, छोरा रोइरहेका छन्, मम्मी मम्मी भनेका छन्। अब यसलाई प्रष्ट रूपमा देखाउनका लागि यहाँहरूले ब्याकग्राउन्डमा हेरिरहनु भएको छ र ती बच्चाले मम्मी मम्मी भनेर कराइरहेका हुन्छन्, माथि चढ्छन् तल झर्छन् है। 10 दिनसम्म तर्पिएर ती बालक, निर्दोष बालकको मृत्यु भयो। आमा भने बिगिनीमा रमाउँदै, बोयफ्रेन्डसँग रमाउँदै उनलाई प्रहरीले हिरासतमा ल्याएर पक्राउ गरेर कोर्टमा पेश गरेको छ। अब कोही आमा यस्ता पनि हुन्छ, आफ्नो रहर पुरा गर्न सन्तानको बलि चढाउने भनेपछि यहाँ के छ त? तर यस्तो कमै हुन्छ होला, धेरैजसो यो एकदमै कम घटना हुन्छ होला। यस्तो निर्दयी आमा कमै हुन्छन् होला, निर्दयी बाबा कम हुन्छन् होला, तर सन्तानको प्राणभन्दा आफ्नो प्राण प्यारो लाग्छ आमालाई, बाबालाई। सन्तान बचोस्, म मर्नु परे पनि सन्तान बचोस् भन्ने नै हुन्छ। अमेरिकामा एक महिलाले आफू रामलिला गर्नका लागि आफ्नो सन्तान यानि कि छोरालाई कोठाभित्र बन्धक बनाएर 10 दिनपछि आमा फर्किँदै गर्दा घरभित्र छोराको मृत्यु भइसकेको अवस्था थियो। अमेरिकन प्रहरीले पक्राउ गरी त्यहाँको कोर्टमा पेश गरिसकेको छ, तर सन्तान भने रुँदै कराउँदै गरेको अवस्थाको यो दृश्य हेर्दा साँच्चीकै दुःख लाग्छ। र यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनुहोला। साथै यो एउटा घटना म यहाँहरूलाई देखाउन चाहन्छु। छोराले आफ्नो आमालाई घरबाट निकालिदिन्छ। छोरा त छोरा हो नि, तर कुकुर छोराभन्दा वफादार कुकुर छ। यी आमालाई कहीँ जाँदा छोडेन। हरेक दुःख कष्टमा छोराको आँसु आएन, तर कुकुरको आँसु आयो। भनेपछि हामीभन्दा पनि बुद्धिमानी र बुझ्ने त कुकुर रहेछ भन्ने कुरा यो घटनाले देखाएको छ। यहाँले हेर्न सक्नुहुन्छ, वृद्ध आमालाई घरबाट निकाल्दै गर्दा कुकुरले ती वृद्ध आमाको साथ छोडेन। दुःख कष्ट जुनसुकै अवस्था र जुनसुकै परिस्थितिमा पनि अरूलाई हार गुहार माग्दै गरेको यो दृश्य हेर्न सक्छ। हाम्रो समाजमा साँच्चीकै कुकुर भन्दा पनि गए गुज्रेका मान्छेहरू छन्। त्यस्तो प्रवृत्तिबाट अन्त्य गर्नुपर्छ। हामीले यो सुन्दर समाज बनाउनुपर्छ। यो कुकुर जत्तिकै संवेदनशील हुनु पर्यो। मानिस भनेको मानिसको हैसियत के हो, मानिसले आफ्नो जन्मपछिको कर्म र दायित्व के हो भन्ने कुरा बुझ्नुपर्छ। यो संसार स्वार्थै स्वार्थले भरिएको जस्तो देखिन्छ। कहिलेसम्म स्वार्थी बन्ने? समाज परिवर्तन गर्न तपाईँ हाम्रो दायित्व हो। त्यसैले सक्दो यो समाचार हेरिसकेपछि आफ्ना प्रतिक्रिया दिनुहोला र तपाईँहरूका भनाइ के छन् प्रश्न राख्नुहोला। यहाँले हेरिसक्नुभयो यो दोस्रो घटना। र अर्को घटना म देखाउन चाहन्छु, अचम्म लाग्दो। मानिसको चेतना कहाँसम्म हुन्छ, मानिस स्वार्थका लागि के गर्न सक्छ। आखिरी छोरा बुहारीले पनि ती आमा भएर आमालाई सहन नसकेको, यानि कि बुहारीले सासूलाई, छोराले आमालाई। यता के भयो, आफ्नो रहर पुरा गर्न छोरालाई आफ्नो लोभ, आफ्नो चाहिँ प्यास मेटाउन, आफ्नो चाहिँ स्वार्थ पुरा गर्न छोरालाई घरमा बन्धक बनाएर गएकी आमाको हरकत हेर्नु। अब भने एक छोराले आमालाई निकाल्छ। निकालिसकेपछि ती छोराले निकालेको आमासँगै कुकुर हेर्नु भएको छ। यो दृश्यमा हेर्नुहोस्, कुकुर मानिसभन्दा चेतनशील देखिएको छ। ती आमा सँगसँगै हुन्छ, दुःख सुखमा यहाँले हेर्न सक्नुहुन्छ। उनी लड्छिन्, लड्दाखेरि रुन्छ, कराउँछ, हार गुहार माग्न जान्छ, हैन? अब कति सङ्घर्ष गरिरहेको छ छोरा, मस्त घरमा होला, तर कुकुरले ती आमालाई व्यवस्था गर्न पनि सक्थ्यो नि। ती आमाको कोखबाट जन्म लिएको त होइन, तर वफादार बन्यो कुकुर। कुकुरले के के गर्यो दृश्यमा हेरिरहनु भएको छ तपाईँले। म बोलिरहेको छु, ब्याकग्राउन्डमा हेरिरहनु भएको छ। भनेपछि अन्तिममा त्यो पर्स, झरेको पर्स समेत कुकुरले आमालाई दिन्छ। यो तपाईँकै हो भने जस्तो देखिन्छ। छोरा आउँछ तर आमाले छोरालाई दिन्छ र जान्छ। भनेपछि आमाको माया छोराप्रति नै छ। आफू जस्तो सुकै दुःख कष्ट सहे तापनि आमा आमा नै हुन्छ। र कुकुर सबैभन्दा त यहाँ मानिसको बुद्धि कहाँसम्म छ, मानिसको चेतना कहाँसम्म छ र लोभ लालचमा पर्यो भने मानिसले कुकुरभन्दा पनि घटिया सोच बनाउन सक्छ। तर कुकुरले भने त्यो सोच मानिसको लोभ लालच जस्तो सोच बनाउँदैन भन्ने खालको यहाँहरूले हेर्नु। सबै घटनालाई यहाँहरूले केन्द्रित गरेर हेरिरहँदाखेरि अन्त्यमा के बुझ्नुभयो? मानिसको सोचभन्दा ठुलो, मानिसभन्दा इमान्दार कुकुर देखियो। कुकुर जतिको सोच बनाउन सकेनौँ हामीले भन्ने बुझिन्छ। यो तीनवटा घटनालाई केन्द्रित गर्दै मैले कुकुरभन्दा पनि घटिया सोच भएका रहेछौँ हामी भन्ने बुझ्यो। त्यसैले अब बदल्यौँ, अब समाज बनाऊ। परिवर्तन तपाईँ हाम्रै हातमा छ। स्वार्थका लागि क्षणिक स्वार्थमा लुकेको क्षणिक खुसीले केही समय खुसी त देला, तर जीवनभरिको पछुतावा हुन सक्छ। त्यसैले कुकुरले जति चिन्ता गर्यो ती आमाको बारेमा, कुकुरले जति सोच्यो त्यति मात्रै हामीले यो समाज आफ्नो घर परिवारका लागि सोच्यौँ भने सायद यस्ता दुःखद अवस्थाहरू कहिले आउनेछैन। यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै अर्को खबर बुलेटिन यहाँहरू समक्ष जोडेका छौँ। प्रतिक्रिया दिन भने नभुल्नुहोला। कोभिड महामारीका बेला स्वास्थ्य सामग्री खरिद गर्दा करिब 3 करोड भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेडिकल व्यवसायी विशाल पण्डित, उनको कम्पनी र 4 सरकारी कर्मचारीलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको छ। विशेष अदालतमा आइतबार दायर मुद्दामा महामारीको विशेष परिस्थिति देखाई गैरकानुनी लाभ लिने बदनियतसहित अधिकतम कबोल गर्ने बोलपत्रदातालाई छनौट गरेर 2,89,66,000 बराबर राज्यलाई हानि पुर्याएको दावी गरिएको छ। स्वास्थ्य निर्देशनालय धनकुटाले कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्र विराटनगरका लागि हाई डिपेन्डेन्सी युनिट HDU को उपकरण खरिद गर्दा यस्तो अनियमितता गरिएको थियो। अख्तियारले HDU उपकरण खरिद मूल्याङ्कन समितिका संयोजक तथा स्वास्थ्य निर्देशनालय धनकुटाका तत्कालीन निर्देशक चन्द्रदेव मेहता, मूल्याङ्कन समितिका सदस्यहरू निर्देशनालयकै लेखा अधिकृत धन्दरसिंह विश्वकर्मा, खोप अधिकृत उदेश कुमार श्रेष्ठ, प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र विराटनगर बायोमेडिकल इन्जिनियर कुशल दाहाललाई प्रतिवादी कायम गरेको छ। त्यस्तै हस्पिटेक इन्टरप्राइजेस प्राली त्यसका सञ्चालक पण्डित, कम्पनीकै बजार व्यवस्थापक मनोज कुमार आचार्य विरुद्ध मतियारको भूमिका निर्वाह गरी भ्रष्टाचार गरेको अभियोग छ। सार्वजनिक खरिद ऐन 2063 को दफा 14 को उपदफा 4 ख बमोजिम पेश भएका कुनै पनि बोलपत्रहरू प्रभावग्राही नभएको अवस्थामा पुनः बोलपत्र प्रक्रिया थाल्नुपर्ने कानुन विपरीत ठेक्का लगाएर उपकरण खरिद गरिएको अख्तियारको दावी छ। प्राविधिक दृष्टिकोणबाट खरिदको प्रक्रिया पूरा नभएको बोलपत्रलाई प्रक्रिया पूरा भएको भनी मूल्याङ्कन समितिबाट गलत लिखत तयार गरेको अनुसन्धानबाट खुलेको थियो। दर्शकबिन, यहाँहरूलाई थाहा नै छ, यो कोभिडको महामारीमा पनि यसरी भ्रष्टाचार गर्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? यो समाचार भने नयाँ पत्रिका डेली.कममा प्रकाशित भएको थियो। स्रोत पनि नयाँ पत्रिका डेलीबाट हामीले लिएका हौँ। यो समाचार विशेष गरी फोकस गर्नुपर्ने अवस्था, यो समाचार किन हामीले प्रसारण गर्यौँ भने हामीले कोभिडमा निकै सङ्घर्ष गरेका थियौँ। पूर्वी रुकुम होस् या काठमाडौँका विभिन्न स्थानमा फ्री अक्सिजन सिलिन्डर, मास्क लगायत हामीले चाहिँ आफ्नो ज्यानको प्रवाह नगरिकन सडकमा मेहनत गरेको यहाँहरूलाई यो दृश्यमा देखाउन चाहन्छु। यसरी दुःख गरेर कोभिडमा हामीहरू चाहिँ जनता बचाउँ भनेर लागिरहेका थियौँ भने केही माफियाहरू यसरी भ्रष्टाचार गर्न लागिरहेका थिए। यस्ता देशका कलङ्कहरूलाई छिटोभन्दा छिटो सजाय हुनुपर्छ। कुनै लोभ र प्रलोभनमा नआइकन अख्तियारले गरेको यो कामलाई सम्मान गर्नुपर्छ भन्दै यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया पनि दिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। मानव बेचबिखन कार्यमा संलग्न व्यक्तिहरू पक्राउ। परिवर्तित नाम 26 बबर महल 207 सँग प्रतिवादी अर्जुन तामाङ भन्ने चन्द्रबहादुर तामाङले सामाजिक सञ्जालबाट चिनजान गरी कुराकानी गर्ने क्रममा काठमाडौँको कलङ्की रहेको होटलमा काम लगाइदिने प्रलोभन देखाएको निज जाहेरवाला होटलमा काम गर्नका लागि प्रतिवादीलाई भेट्न काठमाडौँ आएको समयमा निज प्रतिवादीले तिमीलाई काममा लगाउने भनिएको होटलमा तत्काल मान्छे नराख्ने भयो भन्दै त्यतिन्जेलसम्म तिमी भारतमा घुम्न जाने हो भने म पठाइदिन्छु, 3-4 दिन भारतमा घुमेर आऊ भनी विश्वास दिलाई प्रतिवादी किरण तामाङको जिम्मा लगाइदिएपछि निज किरण तामाङले जाहेरवालालाई मिति 2080 8 महिना 19 गते काठमाडौँ जिल्लाको नयाँ बस पार्कबाट स्वयम्भू हुँदै भारतको पुना भन्ने स्थानमा लगी 3 जना अपरिचित महिलाको जिम्मा लगाई आफू नेपाल फिर्ता भएकोले जाहेरवालाले आफूलाई भारतमा बेचबिखनको लागि ल्याएको भन्नेमा शङ्का लागि नेपाल रहेका आफन्तलाई फोन सम्पर्क गर्दा जायरवालाको आफन्तहरूले तत्काल स्थानबाट भागेर नजिकैको प्रहरी कार्यालयमा जाऊ भनी सिकाएकोले जायरवाला उक्त स्थानबाट भागेर प्रहरीको सम्पर्कमा गएकोमा भारतीय प्रहरीले जायरवालालाई विभिन्न सङ्घ संस्थाको समन्वयमा 2080 9/12 गते भारतबाट नेपाल फिर्ता पठाइदिए पश्चात निज जायरवालाले मिति 2080 12 महिना 18 गते यस ब्युरोमा दर्ता गरेको मानव बेचबिखन तथा ओसार पसार मुद्दामा संलग्न रही फरार रहेका प्रतिवादीहरू अर्जुन भन्ने चन्द्रबहादुर र किरण तामाङलाई यस ब्युरोबाट खटिएको प्रहरी टोलीले खोज तलास गर्ने क्रममा मिति 2080 12 12 महिना 16 गते जिल्ला काठमाडौँ तारकेश्वर नगरपालिका वडा नम्बर 5-7 मा फेला पारी पक्राउ गरी दाखिला गरेको हुँदा निज प्रतिवादीलाई मानव बेचबिखन तथा ओसार पसार मुद्दामा सम्मानित काठमाडौँ जिल्ला अदालतबाट मिति 2080 11 महिना 16 गतेबाट लागू हुने गरी 7 दिनको म्याद थप अनुमति लिई आवश्यक अनुसन्धान कार्य भइरहेको मानव बेचबिखन अनुसन्धान ब्युरो बबरमहलले बताएको छ। पक्राउ परेका अभियुक्तहरूको विवरण। जिल्ला नुवाकोट दुप्चेश्वर गाउँपालिका वडा नम्बर 7 स्थित वतन भई हाल जिल्ला काठमाडौँ तारकेश्वर नगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 25 को अर्जुन भन्ने चन्द्रबहादुर तामाङ। जिल्ला नुवाकोट दुप्चेश्वर गाउँपालिका वडा नम्बर 3 स्थायी वतन हाल जिल्ला काठमाडौँ तारकेश्वर नगरपालिका वडा नम्बर 7 बस्ने वर्ष 30 को किरण तामाङ। पक्राउ परेको अभियुक्तको फोटो यहाँहरूले हेर्न सक्नुहुन्छ। दर्शकबिन, यी व्यक्तिहरूले झुक्क्याएर छिमेकी राष्ट्र भारतमा लगेर मानव बेचबिखन गरेको अभियोगमा यी व्यक्तिहरूलाई पक्राउ गरेको हो। सरकारले सुनको अवैध कारोबारमा संलग्न रहेकाहरूको नालीबेली खोज्न थालेपछि काठमाडौँ स्थित प्युखामा सुन चाँदीको पसल सञ्चालन गर्दै आएका दुई भारतीय नागरिक कानुनको नजरबाट जोगिन पैसा बोकेर शक्ति केन्द्र धाउन थालेका छन्। काठमाडौँदेखि भारतको दिल्लीसम्म सुन अवैध कारोबारमा नाम कमाएका एसएल गोल्ड एन्ड सिल्भर हाउसका सञ्चालक पवन कुमार सरावगी र अभिषेक सरावगी आर्थिक चलखेलको आडमा प्रशासनिक र राजनीतिक शक्ति केन्द्र रिझाउने खेलमा लागेका हुन्। चीन, दुबई, हङकङ लगायतका ठाउँबाट अवैध रूपमा नेपाल भित्रिएको सुनको नेटवर्क चलाउँदै आएका सरावगी बाबु छोराको कारोबार राज्यका निकायलाई जानकारी भए पनि उनीहरू कानुनको कटघरामा आउन सकेका छैनन्। आर्थिक चलखेलकै कारण उनीहरूले उन्मुक्ति पाउँदै आएको दावी अन्य व्यवसायीहरूले बताएका छन्। पवन सरावगी भारतीय नागरिक हुन्। उनी व्यापारको सिलसिलामा नेपाल आएका थिए। उनले सुनको अवैध कारोबार आर्थिक प्रगति राम्रो गरेपछि आफ्नो छोरा अभिषेकलाई समेत सुन चाँदीको कारोबारमा संलग्न गराएका छन्। पवन र अभिषेकको सुन चाँदीको कारोबार कर प्रशासनसँग समन्वयको काम अडिटर पंकज झाले गर्दै आएका छन्। वर्षको झन्डै 2 अर्बको कारोबार गर्ने एचएल गोल्ड एन्ड सिल्भर हाउसको कर छल्नको लागि 3-4वटा कम्पनी खोलेर विभिन्न कम्पनीको नाउँमा बिल काट्ने गरेको सोही कम्पनीका कार्यरत एक पूर्व कर्मचारीले बताए। अनलाइन मार्फत कारोबार गर्दा राजस्व बढी तिर्नुपर्ने डरले म्यानुअल बिल मार्फत कारोबार हुने गरेको हो। नेपाल सुनचाँदी व्यवसायी सङ्घका केन्द्रीय उपाध्यक्ष शिवकुमार सराफले झन्डै एक दशकदेखि एचएल गोल्ड एन्ड सिल्भर हाउसका सञ्चालक पवन, अभिषेक र सरावगी मार्फत अवैध मार्ग भएर आएको सुन खरिद गर्दै आएका थिए। शिवकुमार सराफ सरावगी मार्फत लिएको सुन भारतसम्म पुर्याउने भरियाको भूमिकामा थिए। शिव सराफले सरावगी बाबु छोराको विश्वास जित्दै गएपछि उनले एकै पटकमा 8-10 किलोसम्म सुन उधारोमा उठाउने गर्थे। 5-6 वर्ष अघिको कुरा हो। शिव सराफले लिएको 5 किलो सुन बीच बाटोबाटै गायब भयो। सुन हराएको भन्दै सुनको रकम दिन आनाकानी गर्दै आए। सरावगीले सुन दिँदा त्यस बापत केही रकम सुनिश्चित गर्न अग्रिम चेक लिने गर्दथे। शिवकुमार सराफले हराएको भनेको सुनको रकम दिन नखोजेपछि अदालतको बाटो भएर शिव सराफसँग सरावगीले रकम असुलेका थिए। शिवले भारत तस्करी गराउन लिएको सुन प्रहरीसँगको मिल्योमतोमा गायब भएको नाटक गरेका थिए। अवैध मार्ग भएर नेपाल भित्राएको करिब 70 किलो सुन भारतका विभिन्न सहरमा तस्करी गरेको स्रोतको भनाइ छ। सरावगीका मुख्य साझेदार शिवकुमार सराफ अहिले 31 किलो सुन र सङ्गठित अपराध गरेको आरोपमा कारागारमा छन्।
नेपालबाट अवैध मार्ग भएर दिल्ली लैजाने क्रममा केही वर्ष अघि करिब 8 किलो सुनसहित शराबका भरियालाई भारतीय प्रहरीले पक्राउ गरेको थियो। उनले त्यसबेला ठुलै धनराशि खर्च गरेर मुद्दा मिलाएका थिए। पवन भारतीय नागरिक भए पनि उनकी श्रीमती अन्जुको नेपाली नागरिकता छ। नेपालमा श्रीमती र केही कर्मचारी तथा आफन्तको नाउँमा पवनले कम्पनी खोलेर काम गर्दै आइरहेका छन्। पवन र अभिषेकको सुनचाँदीको अवैध कारोबार कसरी गरेका छन्, वार्षिक नेपाल सरकारलाई कति राजस्व छलेका छन्, राजस्व राज्यका नियामक निकायहरूसँग पवन अभिषेकको सम्बन्ध कस्तो छ, कुन कुन मुद्दामा उनीहरूले आर्थिक चलखेल उन्मुक्ति पाएका छन्, ती विषयमा समेत केही तथ्याङ्क प्राप्त गरेको छ। आगामी अङ्कमा सवारी बाबु छोराले कसरी राजस्व ठगी गरेका छन् त्यस विषयमा प्रकाशन गर्नेछौँ।